कानुन अनुसार औषधि बेच्दा पनि जफत गरिएको भन्दै औषधि व्यवसायीहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा उनीहरूले औषधि व्यवस्था विभागमा दर्ता भएका औषधिहरू बेच्दा पनि मेडिकल व्यवसायीहरूको औषधि जफत गरिएको प्रति आपत्ति जनाएका हुन्। नेपाल औषधि थोक व्यवसायी संघका अध्यक्ष विषय राज बास्कोटाले औषधि व्यवस्था विभागमा दर्ता नभएको सामान छ भने जफत पाइने भन्दै औषधि विभागले कुनै जानकारी नदिई भ्याट तिरेर ल्याएको सामान जफत गर्नुले औषधि व्यवसायीहरू तालचा लगाएर आन्दोलनमा उत्रिनुपर्ने अवस्था आएको बताउनुभयो।
भर्खर देखायौँ हामीले उहाँलाई। क्षेत्र पार्टीमा फेरि महानगर छिरेको छ। महानगरको कार्यक्षेत्र पर्छै पर्दैन औषधि थोक व्यवसाय। महानगरले हामीलाई बन्द गर्न सक्छै सक्दैन। यो विषयमा डिस्कसन गर्नुपर्ने जरुरत एकदमै देखेको हुनाले के हो त, हामी भोलिदेखि पसल बन्द गरेर यस्तै स्थिति रह्यो भने हामीले पसल बन्द गर्नुको विकल्प छैन। हामी सम्पूर्ण व्यवसाय भोलिदेखि नै पसल बन्द गरेर सरकारसँग आन्दोलन गर्न पनि पछि नपर्ने। त्यसै कारणले गर्दा अब परिवेश बुझिहाल्नुभयो। अब तपाईँ पनि ताला लगाइदिनुहुन्छ, महानगरले अर्को ताला थपिदिन्छ, हाम्रो एउटा ताला, तिनवटा ताला भइसक्यो। अब हामीले पसल कसरी
यता औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले औषधि ऐनले कुनै पनि पेसा व्यवसाय गर्न व्यवसायी राख्नुपर्ने, व्यवसायी हुनुपर्ने भन्ने तोकेकाले सोही अनुसारको व्यवसाय गर्न आग्रह गर्नुभयो।
व्यवसाय हुनुपर्ने भनेर तोकेको छ। तपाईँले पेसा व्यवसाय गर्नुको लागि चाहिँ व्यवसायीको व्यवस्था गरेको छ, त्यो चाहिँ नि फार्मासिस्ट होला या चाहिँ नि व्यवसायी होला। त्यो व्यवसायी चाहिँ नि बसेर त्यो काम चाहिँ गर्छ भनेरै राखिएको हो। तर कहिलेकाहीँ त्यो अनुपस्थित हुनसक्छ, केही कारणले व्यवहारिक रूपमा चाहिँ केही कहीँ गएको हुनसक्ला, कहिलेकाहीँ त्यो हुने घटना हो। तर सदैव चाहिँ त्यस्तो भयो भने चाहिँ नि त्यो त घटना होइन, त्यो चाहिँ नियत हो।
उहाँले औषधि बेच्ने बनेको ठाउँमा अन्य वस्तु राखेर बेचेको पाए कानुनले नछोड्ने पनि बताउनुभयो।